2025 मा नेपाललाई धेरै कोटा। त अन्यंगचे साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस कोरियन भाषाको नयाँ फर्म 2025 पनि खुल्दैछ। नेपाललाई धेरै कोटा दिँदैछ। 1,30,000 भन्दा बढी कामदार लानेछन् है। 2025 को लागि इपिएस अन्तर्गत प्रवासी श्रमिक कोटा निर्धारण, 1,30,000 श्रमिक आउने। दक्षिण कोरिया रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत 2025 को लागि प्रवासी कोटा निर्धारण भएको छ। डिसेम्बर 20 तारिक बसेको कोटा निर्धारण समिति प्रवासी श्रमिक नीति समितिको बैठकले विभिन्न 17 देशको लागि 1,30,000 श्रमिकको कोटा तोकेको हो। त थाहा पाउनु भइसक्यो होला तपाईँहरूले, 1,30,000 श्रमिक चाहिँ मागेको छ है। क्षेत्रगत कोटा विवरण चाहिँ कति रहेको छन्? उत्पादन क्षेत्रतर्फ चाहिँ हजुरहरूको 72,000 जना चाहिँ रहेको छन्। नेपाललाई अब कति धेरै कोटा हुनेछ त अब है। पानी जहाज निर्माणमा चाहिँ 2500, निर्माण क्षेत्रमा 2000, कृषितर्फ 10,000, मत्स्य पालनमा 8,500, सेवा क्षेत्रमा 3,000, आवश्यकता अनुसार थप 32,000 चाहिँ कामदार चाहिँ लानेछन्। विशेष व्यवस्था यस कोटा अन्तर्गत 7,730 जना श्रमिकहरू कमिटेड कोटाबाट चाहिँ आउनेछन् भने बाँकी नयाँ श्रमिकहरू हुनेछन्। र है सुन्नुहोला ताजा खबर है। 2024 को स्थिति। सन् 2024 मा तोकिएको कोटाबाट हालसाल 70,460 जना मात्र रोजगार अनुमति जारी भएको छ। यो सङ्ख्या सम्पूर्ण कोटाको 47% मात्र हो। मौजुद श्रमिक सङ्ख्या अक्टोबर 2024 सम्म इपिएस अन्तर्गत कोरियामा रहेका श्रमिकको सङ्ख्या 3,35,630 जना चाहिँ रहेको छ है। श्रमिक 2024 को अक्टोबरसम्मको चाहिँ यो डेट चाहिँ निकालिएको छ है। र मौसमी प्रवासी मजदुरको कोटा, कोरियाको कानुन मन्त्रालय 2025 का लागि मौसमी प्रवासी मजदुरको कोटा चाहिँ 75,000 जना तोकेको छ। यो नयाँ कोटा धारणले कोरियामा विभिन्न क्षेत्रमा कार्यरत प्रवासी श्रमिकको सङ्ख्या वृद्धि हुने अपेक्षा गरिएको छ र सङ्ख्या पनि बढ्न सक्छ भनेको छ। 2025 को इपिएसको कोटा विवरण है, टोटल चाहिँ 1,30,000 छन्। म्यानुफ्याक्चरमा 72, एग्रिकल्चरमा 10,000, फिसरीमा 8,500 जना, सर्भिसमा 3,000 जना, सिप बिल्डिङतर्फ 2,500 जना, कन्स्ट्रक्सनतर्फ 2,000 जना, अदर अन्य आवश्यक चाहिएको खण्डमा चाहिँ 32,000 चाहिँ मोर एज निडेड भनेको छ है। अहिले चाहिँ कोरिया जाने सपना सम्पूर्ण कतिजनाले लिनुभएको छ। 2025 मा नयाँ फर्म छिटै खुल्दैछन्। इपिएस वैदेशिक शाखाको अनुसार चाहिँ है नयाँ सिस्टमबाट है कोटा प्रणाली लागू हुनेछ र नेपाललाई चाहिँ अब कति हजार कोटा दिने त होइन। उत्पादनमूलक क्षेत्रमा चाहिँ अब सम्पूर्ण देशबाट है तपाईँहरूको 72,000 जना लानेछन् भने होइन नेपालबाट धेरै होइन माग हुने सम्भावना गरिरहेको छ है। मैले सुन्नमा आएको चाहिँ छ है, एक्ज्याक्ट सङ्ख्या चाहिँ तलमाथि हुनसक्छ होइन। त्यसैले तपाईँहरू होइन एकदमै होइन ध्यान पुर्याएर बस्नु होला है। नेपालबाट चाहिँ हजुरहरूको होइन 20,000 भन्दा बढी कामदार चाहिँ लाने चाहिँ 2025 मा चाहिँ होइन निर्धारण गरिएको छ है। यो चाहिँ होइन यस्तो हाराहारीमा छन् है, योभन्दा बढी पनि हुन सक्ने सम्भावना छ है। त्यसैले फिक्स चाहिँ आएको छैन, तर होइन नेपालबाट धेरै कामदार चाहिँ लाने भनिएको छ है।